ल साथीहरू, म चाहिँ काममा गएर पनि आइसकेको छु। शर्मिलाले चाहिँ रक्सीहरू सुँगुर चारोहरू पकाउँदै होला है। अब भने चाहिँ हामी खानाहरू बनाउँछौँ, के के गर्दैछ। माकुराले जाल लाएर हेर्नु नि। शर्मिलाले फुल यस्तो दामी रोपेछ यतातिर हेर्नुहोस् है, परसम्म। यो जाल लाएर के सबै दिनै पछि सफा गर, फेरि जाल लाएको लाएको गर्छ पर्खालमा माकुराले सफा गर्नुपर्छ यसरी। यी जाल। ए शर्मिला राई, मेरो राई चाहिँ कता गएछ आज? रक्सी पार्दैछन् कि? दिउँसो चाहिँ घाम लाग्ने रहेछ, अब मजाले घाम लाग्ला जस्तो छ। दिउँसो चाहिँ हामी फेरि पारी म चाहिँ चिरौटो गर्दैछु। चिरौटोहरू पनि घाँसले पुरिसकेको छ। त्यही भएर रक्सी बनाउँदो रहेछ। कता गएछ केटी? तल चारोहरू पनि पकाउँदै होला। यो चाहिँ फुल हेर्नु ल, यो के फुल भन्छ यसलाई चाहिँ? यसलाई चाहिँ खासै पानी पनि चाहिँदैन रहेछ। यो अलिक पानी नजाने नजाने ठाउँमै छ कि, यस्तो दामी फुलेको क्या। ल यता तलतिर सुँगुर चारोहरू पनि पाक्दैछ। पहिला चाहिँ हामी कुखुरा सुँगुरको लागि रेडी गर्ने, त्यसपछि मान्छेको लागि। यो चाहिँ चारो चाहिँ सिस्नु, यो जङ्गलमा पाउने सिस्नु है, भाङ्गन सिस्नु भन्छ। कस्तो डेन्जर, अब मरिगएछ। दाउराले दिएको सुकेको छ कि हालिदिनुपर्छ क्या हो। उफ, माथि हामीले चाहिँ चिसो भएर दाउरा सुराएको छ नि, यसलाई झारेर अथा। ल कस्तो छ सुँगुरहरूको अवस्था, कस्तो छ? के गर्दैछस्? तारू यिनीहरू पनि सुतिरहेछ। यिनीहरू चाहिँ भुनी घरिघरि बिर खोज्छ र घटिरहन्छ। यो चाहिँ बुच्चो, यो चाहिँ अब ब्याउनु लागेको माउ हो, डम्मै भएको छ। यहाँ चाहिँ भर्खर हिजो लिएको पाठाहरू एक महिना पुग्नु अब। घाम लाग्ने रहेछ, धान चामल रहेछ हाम्रो भर्खर मकैहरू। अब यस्तो झारहरू हामीले चाहिँ काटेर पकाइदिन्छौँ। यो झार चाहिँ मजाले पाक्छ, यो फेरि काट्ने बेला भएको छ। अस्ति एक लोट काट्यो। यस्तो छ है साथीहरू गाउँघरतिर हाम्रो चाहिँ सुँगुरहरू कति 8 9 वटा जति छ। यता माछा दवा पनि छ। हामी भरे काम गर्न जाने चाहिँ ऊ बारी, त्यहाँ जान्छौँ हामी चाहिँ, त्यहाँ चाहिँ चिरोटो बारी छ। यस्तो छ। अब खानाहरू बसाउँछौँ हामी। कता गएछ शर्मिला राई? आइज आइज, माउ खोज्दैछ त हौ। सिन्का उसको मुन्टाहरू प्रशस्तै छ। हाम्रो चाहिँ खाने बेला भएको, खाना बसा होला ओइ। शर्मिला राईले चाहिँ घर सफा गर्दै रहेछ मजाले पुरै। खेलाउँदैछौ को हो? खेल्ने जस्तो छ त, नखेला न। यहाँ सफा गर्दो रहेछ घर। ल खानाहरू बसाउन नि,
एकछिन यति सक्न आँटेको छ।
टाइम छैन त, 9 बज्न आँट्यो।
ल फेरि अब भने चाहिँ हामी खाना बसाउँछौँ।
यो भात।
खानासाना रेडी गर्नको लागि, यस खानासाना पकाउनको लागि एकदम रेडी अवस्थामा है। घाम लागिरहेछ अहिले चाहिँ हल्का मधुरो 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 तरिकाले।
चामल हालेर ल्याउ ल।
बर्खायाममा घामतिर चाहिँ घाम लाग्दाखेरि साह्रै रमाइलो हुन्छ कि, पानी पर्दा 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 भएर होला स्वाट्टै घाम लाग्दा चाहिँ कस्तो हुन्छ भने नि, कोठाभित्र बस्दा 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 गरेर स्वाट्टै बाहिर निस्केछ कि आनन्द। भुइँको त सुक्दिहाल्यो। बिरालोले फेरि हगेर के त्यहाँभित्र आमा थुप्रै थोरै कता कता पारेको छ। घाम लाग्छ नि गाउँ।
मेरो कोइला लाउने थाल त के हुने बिस्तारै
कोइला ल छ। तरकारी चाहिँ के खाने आज?
दाल पकाएको छु।
दाल हो। मासतिरको भ्यू चाहिँ यस्तो छ। हाम्रो घरमाथि चाहिँ सबै पहिला बाजेले रोपिराख्नु भएको अम्लिसो हो। यस्तो यो अम्लिसोले चाहिँ 3-4 गाउँ भैँसीलाई 1-2 महिना पुग्छ मजाले दिँदा पनि।
कोइला चाहिँ
कोइलामा बसाउने ल ल त्यही गरौँ न त। कोइलामा पकाऊ ट्याक्कसँगले पाकिहाल्छ कि कोइलामा पनि होइन, के टेन्सन गर्छ, पाकि नै हाल्छ। जस ठिक त ठिक रहेछ है त्यही, पानी पर्दै घाम लाग्दै पानी पर्दै घाम लाग्दै सबैलाई भयो नि त यस्तो पनि होइन। ल यता चाहिँ दाल पाक्दैछ, यता खाना है। अब यिनीहरू पाक्दै गर्छ। फेरि तरकारी चाहिँ के खाने आज अरे?
के हुन्छ मुन्टा सुन्टा
मुन्टा सुन्टा अरे। मुन्टा चाहिँ खाउँ न, सुन्टा चाहिँ नखाउँ है। मुन्टा चाहिँ खाउँ बुढी, सुन्टा चाहिँ नखाउँ। खाना कोइलामा पाक्दैछ है, किनभने यहाँ चाहिँ दाल पकाएको रहेछ शर्मिला राईले, पाकिहाल्छ। पाखामा गयो ए हुन्छ। ल अब केही बेरमै खाना पाक्नेछ। हामी के गर्छौँ, मुन्टा टिप्छौँ। है एकै तातो रहेछ होइन। के के खाने त, कि दाल मात्रै खाने त? दाल मात्रै खाने भने खाने। म त जे पाए पनि ठिकै छ। त्यसको मुन्टा खाने पुग्छ त त्यतिले? यति मुन्टाले पुग्छ त नि, यति मुन्टाले पुग्छ
एक एक मिनट
किन होला?
हस् होइन न।
हस् त हुन्छ। यसको मुन्टाको तरकारी आज खुवाउला जस्तो छ शर्मिलाले, हेरौँ भयो कति भेट्छ। पल्लोतिर छैन, तलतिर छ। ल है साथी हो, मुन्टा खोज्न बारीतिर लाग्यो। यो मुन्टा नभनौँ न तरकारी के के हुन्छ अब, इस्कुसको मुन्टा, फर्सीको मुन्टा, के अरे कुबिन्डाको मुन्टा, पालुङ्गोको मुन्टा, के के हुन्छ होइन। यसो गाउँघरमा बस्नुको फाइदा चाहिँ यो छ कि सब्जी यसो बारीतिर बस्यो, खायो, टिपी निकाल्यो, ताजा ताजा फ्रेस, पैसा चाहिँदैन है आफ्नो बारीमा। हजुर छैन क्या हौ, यतातिर झार छिपिसकेछ त आमा। स्वाट स्वाट काटिदिनु नि एक लोट, फेरि पकाउँदै गर्छ।
भोलि अब
आजलाई त पुग्छ। तरकारी खोज्दैछौँ है हामी चाहिँ। त्यहाँ छ पालुङ्गो
तल तल
के कुबिन्डोको? कुबिन्डोको मुन्टा त यहीँ छ त, यसरी बेथे ल्याउने। रुख भेन्डी पनि यहाँ रोपेको थिएको हो। ए यता त नरोप्नु पर्ने, सेप हुन्छ पछि कुके सुँगुरलाई। ल मुन्टाहरू यसरी हेर्नुहोस् है, कस्तो दामी मुन्टा है। यहाँ ए कुबिन्डोको मुन्टा चाहिँ हरिभरि छ तरकारी। मकैहरूको अवस्था यस्तो छ।
आज चाहिँ यसको तरकारी साथीहरू।
यसको तरकारी यो चाहिँ थाहा छ तपाईँहरूलाई के होला यो? हेर्नुहोस् त है, हेर्नुहोस् त, हेर्नुहोस् त, बेथे साग, लट्टे साग ल जाउँ, लट्टे र बेथे साग रहेछ।
यो बेथे साग, यो लट्टे साग।
यसको तरकारी चाहिँ हामीले खाने भनेर शर्मिला राईसँग खोजेर रेडी गरिसकेको छ है त। रक्सी उचाल्ने बेला भएको छैन? कति दाता भयो रक्सी चाहिँ?
छ नम्बरको दाउरा
6 नम्बर हो। ए ल साथीहरू, यहाँ चाहिँ हामीले अब बारीबाट हालै तत्कालै टिपेर निकालेको सागलाई चाहिँ धुने कार्यक्रम हुँदैछ। धोएर चाहिँ अब यसलाई एकचोटि उमाली पठाउनु पर्छ कि कसो होइन,
यो सबै कलर जान्छ नि त।
जस्तो चाहिँ मलाई लागेछ। अब शर्मिलाले कसरी बनाउँछ हेरौँ।
ए ल ल।
आज यो चाहिँ नौलो खालको साग हो। यस्तो साग चाहिँ हत्तापत्ता मान्छेले खाँदैनन् अनि बजारतिर नि त्यति पाउँदैन यो साग चाहिँ है। यसलाई चाहिँ के अरे लट्टे साग र लट्टे चाहिँ पाउँछ, त्यो अर्को के भयो बेथे, बेथेको साग भन्छ त्यसलाई। तपाईँहरूकोतिर चाहिँ के भन्छ? हाम्रोतिर चाहिँ बेथे भन्छ होइन शर्मिला? आज शर्मिला राईले चाहिँ बेथे साग खुवाउने भयो मजाले। यो चाहिँ बेथे साग हो। यो त औषधि नै हुन्छ भन्छ त हौ, खानु जानु पनि औषधि हो। ल धोएर चाहिँ सकिएको छ। अब
अब यसलाई बोइल गर्नु गर्नुपर्छ।
यसलाई उमाली पठाउनु पर्छ, एकचोटि बोइल गरी पठाउनुपर्छ, हुम्काइ पठाउनुपर्छ भन्छ हामी चाहिँ हुम्काउनु। ए बिरालु के गर्छस् हौ बिरालु, आइज।
म धुवाउँदैछु।
धुवा के साह्रो यति साह्रो भएको? ए अहिले मैले फेलिराखेँ नि त त्यहाँ। पाकेछ हौ, यस्तो छ अवस्था। यता दाल पाकिरहेछ, यता चाहिँ साग।
तरकारी लाग्दैन,
अनि यत्रो बेरमा चाहिँ किन सिठी लाग्दैन होला हौ? अघि म आउँदै बसाएको थिएँ यो दाल जस्तो लाग्छ।
आगो बल्यो भने सिठी लाग्दैन, आगो बलेन भने चाहिँ कसरी लाग्छ?
यहाँ चाहिँ यसरी यसलाई चाहिँ फेरि तातो पानीमा उमाली पठाउनु पर्ने हुन्छ एकचोटि। ल साग पकाउनु पर्ने।
पर जाए बिल्ली देखाउनुहोस् नि।
रक्सी उचाल्ने बेला भयो एक कथा होइन। अब हेर्नुहोस् है, यो सागलाई चाहिँ टक्कै एकचोटि उमाल, यसलाई भरे के गरिन्छ, फ्राई गरिन्छ कि होइन? फेरि यसलाई चाहिँ निकालेर फेरि फ्राई गर्नु, नुन तेल हालेर
छोप बनाउँदा त मिठो हुन्छ।
छोप बनाउनु पऱ्यो। छोप कस्तो छोप कस्तो सोप। यहाँ चाहिँ लसुन केलाइराख्ने हुँदैछ अहिले तरकारीको लागि रेडी गरिराख्ने। कोम्बिया हप्पी तुई भन न,
के हो?
साम्पाङ भाषा नि हप्पी तुई। कता गयो भनेको होला भन्ने मलाई चाहिँ लाग्छ हल्का यसो मेरो बुझाइमा।
तपाईँको अनुमानमा
हप्पी तुई ओ कोम्बिया हप्पी तुई।
ह्याप्पी खारा।
ल ल अदुवा लसुन आदाको मसलामा चाहिँ हाम्रो फेरि पानी पर्ने छ नि, कस्तो ढुम्मिँदै ढुम्मिँदै कालो भएर आयो त्यो पानी पर्ने।
हिजो कालो चिचिन्द्र निक्लेको थियो नि त।
ल है यहाँ चाहिँ लसुन रेडी भएको छ हाम्रो केलाएर है। यस्तो खाने मजाले लसुन हेर्नुहोस् त। ल मसला
मसलामा चाहिँ आज घरभरि लसुन मात्रै।
ल यो मात्रै हाल्ने हो, जिरा नहाल्ने। ठिकै छ।
मलाई त अलिकति भने मात्रै हल्का मसला जस्तो लाग्छ नि।
खाना सिटी लागेको छ त पाकेको
तपाईँ पनि त्यस्तो लाग्यो होइन होला?
टमाटर खोइ ए उछिटियो यहाँ। ल सकिएको छ है, पिसेर अब चाहिँ केमा लाउने, बोटकोमा हो? त होला कुदेको थियो कि किन पुत्रुक पुत्रुक जम भन्दै आउँदैछ त। फास्ट कुद्दो रहेछ नि मेरो बिरालो है।
रुखतिर पसिहाल्छ त। हिजो अस्ति त्यहाँ पर भर्याङमा झन्डै पस्थ्यो हौ।
कुकुरले
माथि भर्याङसम्म पो पसिजान्छ त फेरि कुकुर पनि।
मार्छ नि कुकुरले पक्रेर। छिटो त छिटै हुन्छ बिरालो, भुइँमा भेट्यो भने त पक्रिहाल्छ नि कुकुर, फेरि ठुलो बन्छ छिटो होइन,
अब म कुकुर पाल्दैछु तिमीहरूलाई यहाँदेखि।
बिजोग पार्छ। घरकोसँग त फेरि मिल्दै बस्छ नि कोही त। पानी छैन के हो पर अलिक। यहाँ चाहिँ हामीले बोइल गरेको, अब यसलाई चाहिँ हामी निकालेर यहाँ मसला ससला हाल्छौँ मजाले है। यस्तो छ अवस्था, खानाहरू रेडी हुँदैछ भान्सामा। ल गाइजहरू, यता चाहिँ दाल पनि रेडी भइसकेको छ, खाना यता उचालिसकेका छन् शर्मिला दाइले।
डबहरू
हजुर
डब्बाहरू खस्कियो
डढेको छैन होला होइन कि डर नै
खोइ तपाईँ यहाँ हुनुहुन्छ, सिटी लागेको पनि सुन्दैछिन हुनुहुन्छ।
डढेकै
म पर परदेखि छेस गरेर
ध्यानै मेरो हुँदैन नि त ध्यानमा, म कहाँ ध्यान भइरहेको हुन्छु।
छेस गरेर
ल यसलाई चाहिँ उचाल्नु पर्ने हुन्छ, त्यसपछि यसलाई के मिलाउने थुक्पा जस्तै जालीमा लगाएर यसको पानी चाहिँ तारी पठाउनु पर्ने पर्दो रहेछ है। तातो छ फेरि बसायो होइन, स्वाट्टै स्वाट्टै भिटामिन गइगएछ नि तर
त्यो कहाँ खान सकिन्छ त, खानै सकिँदैन।
तितो पो हुन्छ, कस्तो हुन्छ?
तितो होइन, त्यो कस्तो खालको हुन्छ कि
एक बनाउँछ
बनाउँछौँ होइन कि त्यो खानै सकिँदैन धेरै भिटामिनहरू।
त्यस्तो सुप खायो भने कसरी भिटामिन होला जस्तो
जति गर्नु पऱ्यो त्यसो गर्नु
त्यसो भए नि हुन्छ हुन्छ। ल हेर्नुहोस् है, यो चाहिँ के बेथेको साग बनाउने तरिका चाहिँ यस्तो हुँदो रहेछ। फेरि तपाईँहरू चाहिँ खाने त खाने, टिपेर ल्याएर गामगुम पक्रेर एकैचोटि मार मसला नुन तेल हालेर खानु होला। यसरी पहिला यसलाई चाहिँ बोइल गरी पठाएर एकचोटि यसको पानी फालेर चाहिँ खान सकिन्छ भन्छ, नत्र सकिँदैन भन्छ। शर्मिलाले खोइ कस्तो हुन्छ।
खै कस्तो हुन्छ। ए त्यसो पो हो काजी। कुकुर आयो के के भाग्दैछस्?
नुन चाहिँ यहीँ हालेर फेरि कुन स्टाइलको यो,
यो स्टाइलको हो आइमाई।
कुन तरिकाको हो यो बनाउने तरिका
यो तरिकाको, यो तरिकाको,
कस्तो तरिकाको अरे?
यो तरिकाको। यसलाई चाहिँ हौसे बनायो, यहाँ नुन लायो, अनि थोरै तेल खरायो लायो, अनि नुन खुर्सानी पिस्यो, अनि खायो। अनि छोप के छोप जस्तै हो कि यो। तर हामी खोर्सानी खाँदैनौँ। भएर चाहिँ मैले यस्तो तरिकाको बनाएको हो।
हो र खरै खरै जस्तो छ त है। अब यसलाई मसला हो, मसलामा चाहिँ के हो देखाउ त।
यति
मेथी, मेथी। अब यहाँ साग हाल्ने, अघि बोइल गरेर राखेको साग। अब यसलाई केही फ्राई गर्ने। यता लसुन छ,
यसलाई पनि लाइटै चलाउने
त्यो पनि हालिदिइहाल्ने। अनि यसरी बनाउनु पर्दो रहेछ होइन।
यो
यो चाहिँ चाउमिन है साथी,
यो खुर्सानी झन् मिठो
सागको चाउमिन आज शर्मिलाले चाहिँ बनाउँदैछ। काइदाको भयो, हेर्दै खाउँ खाउँ लाग्छ। अब भनेको रेडी भइसकेको छ, उचाल्दैछौँ हामी है।
पाकी गएको छ अनि के पाकी त गएको,
पाक्यो पाक्यो,
नुन अलिअलि पकाउनु मात्रै हो कि।
साग पनि रेडी भइसकेको छ। यता दाल रेडी भइसकेको छ, यता खाना रेडी भइसकेको छ, यता शर्मिलाले डिनरलाई रेडी गर्दैछ। अब हामी चाहिँ खाना खान्छौँ है। ल अब भने चाहिँ गाइसहरू हामी खाना खाँदैछौँ।
भर्खर त्यसमा रहेछ झन्डै बम्बै हाल्ने।
आजको खानामा चाहिँ हाम्रो सब्जी रहेको छ, विशेष सब्जी बेथेको सब्जी र दाल भात। यो चाहिँ खाना हो, भर्खर भर्खरै पकाएको, त्यही भएर। ल है ल, यो चाहिँ विशेष गरेर हाम्रो बिरालोलाई,
यसको खुलेको छ।
क्याटको लागि है, क्याट ए that. यो चाहिँ दुध हो, दुधसँग नि खाँदैन त्यो, फेरि कहिले कहिले चाहिँ खान्छ त्यो मासुको, दिक्क मासु खाना खाँदा बेलामा होइन।
पखै म ल्याउँदैछु, यहाँ ल्याउँदैछु।
यसरी हामी चाहिँ बिरालोलाई मिठा मिठो गरेर राखेको छौँ।
पानी पर्नु फेरि सुरु।
भ्याउनु आँटेको छ। खाँदैछ त त्यसले,
लु पहिलो नम्बरमा उसलाई दिनुपर्छ।
पानी त सुरु भइ त गयो। ल बिरालोलाई
तातो छ है, तातो सेलाएर।
म खानु भन्दैछ, मै खानु भन्दैछ उसलाई। तिमीलाई नि पस्किराख, सेलिँदै गर्छ खाना है। दही हल्ला तिम्रो खाऊ। आज साग चाहिँ दामी भएछ है, दामी भइसक्यो साग चाहिँ नि। यो चाहिँ हाम्रै गाउँमा फलेको, हाम्रै बारीमा फलेको सिबी पनि, सिबी भन्छ, बोडी पनि भन्छ, दाल सबै तिन चार खालको नाम छ। ल अब भने चाहिँ म चाहिँ खाना सुरु गरेँ त। दाल
खाना खानु सुरु गरियो साथीहरू। तातो।
अब
अहिले त्यहाँ दुध र भात चाहिँ खाँदै छैन, अहिले त्यहाँ गएर याउ याउ अहिले कुटा खान्छ है। यसको चल्ला एउटा केले खाइदिएछ फेरि, 11वटा मात्रै छ हिजोदेखि, अस्तिको दिनदेखि नै हराइरहेको छ।
होइन
ठ्याक्कै पानी पिउनु न गएको कि क्या हो।
खोइ।
मिठो हुँदो रहेछ नि बेथे साग त।
अँ मिठो हुन्छ। पानी है पर्यो। अब असार साउन दिदी बहिनीहरू छुट्ने बेला हुँदैछ, बेसरी रुँदैछ। आज 17,
कहाँ हुन्छ भर्खर आदि हुन्छ नि।
25को महिना छ जस्तो लागेको थियो योचोटि त।
आज के बार? बुधबार हो।
भोलि बिहिबार, पर्सि शुक्रबार, भोलि 18 बिहिबार, 19 20 गते शनिबार पर्दो रहेछ नि।
20 गते।
अँ, त्यो पाल कहाँदेखि आयो बाबा? त्यहाँ पर
अहिलेदेखि
कहाँदेखि ल्याउनु भएको?
तलको।
ए, अस्ति काममा लग्नु भएको? माथि तलामा हुलाउनु पर्थ्यो नि त। खाने खाना सिलाइ मैले त ठिक भएछ।
सब्जी हेर्नु नि, सब्जी आजको हाम्रो यहाँको मजाको सब्जी छ है। निकै ठुलो बनाइसकेको छ त्यसले भुँडी बिरालोले क्या। छिटै बिहाउला जस्तो छ।
उसको बच्चाहरू बढ्दैछ नि त अहिले त।
निकै निस्किँदो रहेछ नि त हुँदैन ड्याम्मै थाहा भइहाल्दो रहेछ नि परानी बिहाउन त है।
अँ,
सरी खाइरहेको 2 दिन जति हराइगएर कता के खायो, मुसा मारी खायो कि जङ्गलतिर।
उसको घरतिर गएको थियो होला नि।
अर्ग्यानिक दाल, हाम्रो गाउँमा फलेको दाल। खाना खाँदैछौँ है गाइजहरू हामी खाना। यता यी मेरो चाहिँ ए बोकेको
हिजो बस्न ल्याउनु पर्ने।
गर्दैन। के छ र हौ पकाउँदैछ कि मोटे कहाँ चिची खान्छ त्यो। अब अर्को थाल त खानै पर्ला होइन।
अलिक लगाइदेऊ भयो।
बास बाबा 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 म दुधसँग खानु भन्दैछु।
दाल
दाल थोरै
यहीँ लगाइदेऊ।
ल। बस बस बस, ठिक छ ठिक छ ल। मेथी हालेको आज सागमा
किन
तितो तितो खायो दामी हुँदो रहेछ। प्रेसर हाई भएकोले चाहिँ बिहा खानुपर्छ जस्तो लाग्यो।
तितो तितो भयो?
टोकेको क्या। अब त बजारमा तिते करेलाहरू पनि आउँदै होला नि।
अँ, यतिखेर हो नि त सिजन। तिते करेला, चिप्ले भेन्डीहरू,
तिते करेला
अनि अर्को तुने बोडी। सजिलो भनेर चिन्नुपर्छ, भएको छैन भने त फेरि छिप्पेको हुन्छ। उसको नसै नसा हुन्छ।
र
त्यस्तो हो नि। किन्दाखेरि नै उसको टुप्पी, किन्दाखेरि नै उसको टुप्पी भाँच्दै ल्याउनुपर्छ किनेर।
नसै नसा हुन्छ। ए ल दाल हालेको न।
अनि छ त।
के गरेर खाने?
यस्तो पार।
शर्मिला राईले पनि थपिने है आज त।
हिजो बेलुका नखाएको नि त म।
ठिक छ, फास्टिङ बस्नुपर्छ कहिले कहिले, राम्रो हो नि स्वास्थ्यलाई धेरै, त्यसरी नखाइ बस्नु त। ल त्यतिले आज चाहिँ म फास्ट सकेछ है।
सक्यो साथीहरू, सरबाट हात खुट्टामा पस्नु।
हात खुट्टामा बस्छ, पेटमा लाग्यो भनेको त हात खुट्टामा लगाएको त हौ, कस्तो खालको मान्छे रहेछ यो।
तातो
ल यो तरकारीसँग 2, यसले 3
दुधसँग 1 3। राम राम झुल्के घाम।
हानिपर्छ। यति खानु अलिकति खानु पऱ्यो। यही कुखुराले रहँदैन
हुन्छ खानु नि।
होइन। अनि के हो आज दुधले गर्दाखेरि, हिजो दुध ल्याइदिएको थियो माथि जङ्गलले मेन काकाले, बेलुका नै दुध भातै खाएर सुतेको। अनि त्यो दुध चाहिँ अस्ति अस्तिदेखि मलाई खानु मन लाग्यो कि केटाकेटी जस्तो मलाई नि कस्तो दुध भात मात्रै खानु मन लाग्यो नि। अच्छा है,
पर जान
गाईको दुध फेरि भैँसीको जस्तो मिठो हुँदैन।
हो र, भैँसीको मिठो हुन्छ
दुध त भैँसीको त मिठो, बाक्लो पनि।
त्यसो पो हो।
तर राम्रो चाहिँ गाईको दुध हो। बच्चाहरूलाई आमाको दुध आएन भने गाईको दुध दिनुपर्छ।
ए जुगा पर्दैन भन्छ नि त है,
लु पनि पर्छ नि त भैँसीको।
त्यही भएर होला गाईको महँगो हुन्छ नि त के हो। बुबु माम सुपक्का कपाल घेरी कुटुक्का।
गाउँको अर्ग्यानिक दुध, लोकल गाईको दुध।
बेलुका बेलुका अनिल राईलाई मैले 2 दिन भयो तरकारी नपकाइदिएको है, दुध र भात खाएर सुत्ने अरे।
अहिले पनि नपकाउँदा हुन्छ, दुध रहेछ यहीसँग खान्छु।
फेरि भोलि ल्याइदिएर आउँछु भन्नुहुन्छ।
हुन्छ, दुध ल्याइदियो भने बजारमा हाली पठाउने टन्न राईको चिया।
अझै बिरालोले भातै खाएन।
तिमी पनि खाऊ न दुध अलिअलि, राम्रो त, हड्डी बलियो बनाउँछ। यति खाँदा हुन्छ क्या गाईको त,
आहा खेद्दैछस् अहिले म।
दुध बनाउँछ, धेरै राम्रो नि त। खाइयो त, सक्यो सकेन हौ,
आज त कुखुराको भागसम्म खाइदिनु भयो जस्तो छ अनिल राईले।
अलिकति
अलिकति छ, अघि पनि लगाइदिएको थिएँ, तर तपाईँले बिहान किन खोलेमा आज छोड्नुभयो?
धेरै होला।
धेर हुँदैछ, भोलिदेखि म थोरै पकाइदिन्छु। त्यतिखेर त नाश भइहाल्छ नि काजी।
है गाइजहरू, अब भने चाहिँ हामीले खाना खाइसकेको छौँ। एक भाँडा दाल अलिकति रहेछ, ल खाना यति। मैले चाहिँ दुधसँग नि लास्टमा बजाएँ, खाएँ है।
कुखुरालाई अलिकति
अब हामी फेरि आफ्नै काममा जान्छौँ। काम चाहिँ हाम्रो मेलो चाहिँ हाम्रो उता बारीतिरै हो, तर ऊ चाहिँ पर बारीमा जान्छ, म चाहिँ वर भस्मीमा।
अब मेलो जानुलाई खाजा साजा बनाउँदै
चाहिँ कुसा हानिसकेको बिरुवा छ कि त्यो हल्को हल्को छ नि, त्यहाँ चाहिँ त्यो लहरा जस्तो एउटा घाँस हुन्छ, त्यसले बेरेर बेरेर सबै लडाउँदैछ र म चाहिँ त्यो केलाउनको लागि जान्छु। शर्मिला चाहिँ पर भर्खर गोडेको पारी गोडेको बिरुवा केलाउन जान्छ। अनि
ने यताको काजिनीलाई के पुगेन आज?
अब हेरेर एकदम साथ दिनुभयो सुरुदेखि अहिलेसम्म होइन। आजको हाम्रो खानामा चाहिँ रहेको थियो सब्जी, सब्जी पनि के सब्जी अरे बिर्सिहाल्छु खालि, बेथे बेथे भन्दो रहेछ त।
के भात खाँदैन बेथेछ।
हजुरहरूकोतिर चाहिँ के भन्छ हामीले तपाईँहरूलाई देखाएको छौँ, कमेन्ट गर्नु होला होइन। यो चाहिँ बेस्ट नै हुँदो रहेछ। यस्तो हुन्छ नि के अरे पहिला बोइल गरेर निकालेर त्यसमा नुन सुन घोलेर खाँदाखेरि चाहिँ छोप छोप भन्छ, छोप जस्तो बनाएर खाँदा चाहिँ निकै बेस्ट हुँदो रहेछ, राम्रो हुँदो रहेछ। अनि सो हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने एकदमै हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। अनि हाम्रो भिडियोलाई के कस्तो हुँदैछ लाइक, सेयर, कमेन्ट गर्दै रमाइलो गर्नु होला भन्दै बाई बाई।